भाइ बहिनीहरू, अब आज हामी यो क्वेसन एन्सर फिडब्याक क्लास सुरु गर्छौँ। क्वेसन एन्सरको फिडब्याक क्लासमा हामीले आज IT र म्याथ बाहेकको 7वटादेखि 8वटा प्रश्न हाम्रो छ। त्यो प्रश्नहरूको उत्तर कुन ढाँचामा लेख्ने, कति लेख्ने, कस्तो संरचनामा लेख्ने भन्ने विषयमा नै छलफल गर्छौँ। र यो इङ्ग्लिस नेपाली दुइटैमा हामी कुरा गर्दा पनि इङ्ग्लिसमा पनि गर्छौँ प्लस नेपालीमा पनि गर्छौँ। यसमा पहिलो प्रश्नको बारेमा हाम्रो प्रश्न पहिला बुझौँ अनि त्यसपछि त्यो प्रश्नमा हामीले हरेक प्रश्नमा कति भार दिने, कति समय दिने र कति पाना लेख्ने भन्ने कुराको हिसाबमा यो पहिलो प्रश्न चाहिँ 10 मार्क्सको 5 + 5 छ। यसमा दुईटा पार्ट छ। एउटा नेपाल राष्ट्र बैंक र नेपाल सरकार बीचको सम्बन्ध उल्लेख गर्नुहोस् भनेर भनेको छ एउटा 5 नम्बर। अर्को अर्थतन्त्रमा तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले कस्तो कार्य गर्दछ लेख्नुहोस् भनेर भनेको छ है। फर्स्ट पार्ट चाहिँ नि नेपाल राष्ट्र बैंक र नेपाल सरकार बीचको सम्बन्ध, दोस्रो पार्ट चाहिँ अर्थतन्त्रमा तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले कस्तो कार्य गर्दछ भन्ने विषयको कुराहरूको बारेमा हामी उल्लेख गर्छौँ। यसमा चाहिँ नि इङ्ग्लिसमा पनि क्वेसन छ, त्यसमा mention interrelationship between Nepal Rastra Bank and अर्को पनि छ government of Nepal, what kind of function does Nepal Rastra Bank to manage liquidity in economy भनेर हामीले बुझ्नु पर्यो है। यो दुईटा, पहिलो प्रश्न छ नि नेपालीमा, दोस्रो चाहिँ मैले यसैको इङ्ग्लिसमा भनिरहेको छु। यो दुवै नेपाली र इङ्ग्लिस दुवैमा म बुझाउँछु, टेन्सन लिनु पर्दैन है। अब पहिला के बुझ्नु पर्यो भने नेपाल राष्ट्र बैंक नेपाल सरकारको केन्द्रीय बैंक हो, राष्ट्रको केन्द्रीय बैंक हो। यसलाई सेन्ट्रल मोनिटरी अथोरिटी, केन्द्रीय मौद्रिक निकाय भनेर बुझिन्छ भने अर्कोतिर नेपाल सरकार सरकारको काम कारवाहीलाई सुव्यवस्थित गर्नको लागि गठन गरिएको सरकारको स्वामित्व प्राप्त संस्था चाहिँ नेपाल सरकार हो। नेपाल राष्ट्र बैंक र नेपाल सरकार बीच घनिष्ठतम सम्बन्ध रहेको हुन्छ। नेपाल राष्ट्र बैंक ऐन 2012मा नेपाल राष्ट्र बैंक र नेपाल सरकार बीचको सम्बन्धको बारेमा उल्लेख गरिएको छ। हामीले यसरी बुझ्नु पर्यो है। अब यो नेपाल राष्ट्र बैंक र नेपाल सरकारको बीचको सम्बन्धको बारेमा हाम्रो केले उल्लेख गरेको छ त भन्दाखेरि हाम्रो नेपाल राष्ट्र बैंक ऐन 2012मा यो कुरालाई उल्लेख गरेको छ। र हामीले के बुझ्नु पर्यो भने यो राष्ट्र बैंक र नेपाल सरकार बीचको सम्बन्धको बारेमा सो ऐनमा भएका व्यवस्था अनुसार सरकार र नेपाल राष्ट्र बैंक बीचको सम्बन्धलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर हामी लेख्छौँ। र यो बुँदाहरू कसरी लेख्छौँ भनेर भन्यो भने पहिला चाहिँ नि राष्ट्र बैंकको स्थापना गर्नको लागि आवश्यक पर्ने पुँजी सरकारले उपलब्ध गराउँछ। पहिलो सम्बन्ध पुँजीबाट, यो नेपाल राष्ट्र बैंकलाई आवश्यक पर्ने पुँजी चाहिँ नि सरकारले त्यसको स्थापना गर्नको लागि आवश्यक पर्ने पुँजी सरकारले उपलब्ध गराउँछ। अर्को चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ नि यसको सँगसँगै यो नेपाल राष्ट्र बैंकले र हाम्रो सरकारले नेपाल राष्ट्र बैंकसँग सम्पर्क राख्नु पर्यो र नेपाल राष्ट्र बैंकले पनि सरकारसँग सम्पर्क राख्नु पर्यो भने त्यस्तो सम्बन्ध चाहिँ नि अर्थ मन्त्रालयले स्थापना गरिदिने भनेर भनेको छ। ब्रिजको रूपमा चाहिँ नेपाल सरकार र राष्ट्र बैंकको बिचमा अर्थ मन्त्रालयले काम गर्ने भनेर भनेको छ। त्यस्तै अर्को नेपाल सरकारको खाताहरूको सञ्चालन चाहिँ नि नेपाल राष्ट्र बैंकले गर्छ। जति पनि सरकारी खाताहरू छन् त्यो सरकारको खाताहरूको सञ्चालन चाहिँ नि नेपाल राष्ट्र बैंकबाट हुन्छ। त्यस कारणले पनि यसको सम्बन्ध हुने भयो। त्यस्तै गरेर यसको अर्को कुरा गर्नु पर्यो भने नेपाल राष्ट्र बैंकले सरकारले माग भएको विषयमा आर्थिक विषयहरूमा राय, सल्लाह, सुझाव, परामर्श दिने काम पनि गर्दछ। अनि यसलाई चाहिँ हामीले के भन्छौँ भन्दै गभर्मेन्ट एडभाइजर बैंक पनि भनेर भन्छौँ। त्यस्तै यसले नेपाल सरकारको एजेन्सीको रूपमा पनि काम गर्छ। पहिला म यो नेपालीमा भनिरहेको छु अनि म इङ्ग्लिसमा बताइदिन्छु। एजेन्सीको रूपमा पनि काम गर्छ। अनि अर्को फेरि के पनि छ भन्दाखेरि चाहिँ नि यो सरकारले बजेट तयार गर्ने बेलामा आर्थिक विषयवस्तुको बारेमा जानकारी दिने, त्यसको परामर्श लिने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ। सरकारले ऋण लिनुपर्ने बेलामा आन्तरिक ऋण कति उठाउने, बाह्य ऋण कति उठाउने भन्ने सवालमा पनि नेपाल राष्ट्र बैंकसँग सल्लाह गर्ने गर्छ। यसरी नेपाल राष्ट्र बैंक र नेपाल सरकार बीच ब्याङ्कर्स अफ the bank अथवा गभर्मेन्ट बैंक, सरकारको चाहिँ आफ्नो बैंक एजेन्सी काम गर्ने बैंकको रूपमा सम्बन्ध स्थापित छ यिनीहरूको भनेर हामीले भन्छौँ। यसलाई इङ्ग्लिसमा लेख्नु पऱ्यो भने कसरी लेख्ने म इङ्ग्लिसमा बताउँछु। अब इङ्ग्लिसमा हामीले लेख्दाखेरि के लेख्छौँ भने यहाँ म बताइदिइहाल्छु, नेपाल राष्ट्र bank and government has cordial relationship. यहाँ तपाईँलाई बताइदिन्छु मैले, यिनीहरूको बिचमा कोर्डियल रिलेसन हुन्छ। अब यो रिलेसनलाई हामीले कसरी भन्छौँ म बताउन जान्छु। They have a cordial relation and their relation can be write down as follows भनेर। सबभन्दा पहिला चाहिँ के रिलेसन हुँदो रहेछ त भन्दाखेरि एउटा एडभाइजरी रिलेसन हुँदो रहेछ। पोइन्ट पोइन्टमा पनि लेख्न सकिन्छ, एडभाइजरी रिलेसन हुन्छ। यो भनेको चाहिँ एउटाले अर्कालाई चाहिँ नि, एकले अर्कोलाई चाहिँ नि सल्लाह, परामर्श, सुझाव दिने। अब के केमा दिन्छ त भन्दा सरकारले लिनु परेको केमा एडभाइस दिन्छ नेपाल राष्ट्र ब्याङ्कले? एउटा इन्टर्नल डेप्टको लागि, एक्सटर्नल डेप्टको लागि, यो दुइटै इन्टर्नल एक्सटर्नल डेप्टको कति लिने भन्ने सवालमा यसले चाहिँ नि सल्लाह दिन्छ। त्यस्तै आर्थिक विषयमा, इकोनोमिक इस्युजहरूमा पनि सल्लाह दिन्छ। इन इकोनोमिक इस्युज, त्यसमा पनि यसले सल्लाह, राय, परामर्श दिन्छ, इकोनोमिक इस्युजहरूमा पनि दिन्छ। त्यस्तै गरेर यसले परामर्श अर्को दिन्छ। सरकारलाई परामर्श दिने बेलामा बजेट बनाउनु पूर्व आर्थिक अवस्थाको चित्रण र बजेटले के कुरामा सम्बोधन गर्नुपर्छ भन्ने विषयमा पनि यसले सल्लाह सुझाव दिन्छ। So for advisory relation and provide advice Nepal Rastra Bank in budget preparation. Budget प्रिपरेसनमा पनि यसले के गर्छ त? एडभाइस गर्छ भनेर हामीले भन्छौँ। केमा गर्दो रहेछ? बजेट प्रिपरेसनमा। यो चाहिँ नि यसलाई के भन्छ हामीले? यसलाई हामीले एडभाइजरी रिलेसन भनेर भन्छौँ। अर्को रिलेसन छ, फेरि म बताउँछु, एजेन्सी रिलेसन। अर्कोलाई हामीले के भन्छ? एजेन्सी रिलेसन भन्छौँ। यहाँ तपाईँलाई पनि देखाइदिन्छु मैले। अर्कोलाई हामीले एजेन्सी रिलेसन भनेर भन्छौँ। यो एजेन्सी रिलेसनमा नेपाल राष्ट्र ब्याङ्कले सरकारको ब्याङ्कको रूपमा काम गर्छ। Bank of the government. यसले कसरी काम गर्छ अरे? यो सरकारको bank, bank of the government. Bank of the गभर्मेन्टको रूपमा यसले के गर्छ भन्दा सरकारको डिपोजिट सङ्कलन गर्ने काम पनि गर्छ, deposits collection by the government. सरकारको निक्षेप, सरकारको पैसाको चाहिँ खातामा राखिदिने, डिपोजिट गर्ने काम पनि गर्छ। अनि विभिन्न सरकारी खाताहरू पनि यसले अपरेट गर्छ, operate various types of government account. त्यो पनि एजेन्सी फङ्सन भयो। र सरकारलाई आवश्यक पर्ने चाहिँ हाम्रो सरकारलाई चाहिँ आवश्यक पर्ने है, सरकारलाई आवश्यक पर्ने अहिले अर्को के पनि दिन्छ त भन्दाखेरि चाहिँ सरकारलाई आवश्यक पर्ने ऋण पनि उठाइदिन्छ। It raise the money or loan for the government. 180 दिनसम्मको धितोमा फेरि सरकारलाई ऋण दिने काम पनि गर्छ। यसले सरकारलाई ऋण दिने पनि काम पनि गर्छ, यसले सरकारको लागि ऋण पनि उठाइदिन्छ। सो फेसिलिटेटर रोल अफ यसले के को निर्वाह गर्ने भयो? फेसिलिटेटर रिलेसनसिप हुन्छ। फेसिलिटेटर रिलेसनसिप पनि हुन्छ यिनीहरूको बिचमा। त्यो फेसिलिटेटर रिलेसनसिप भनेको रेज लोनहरू, सरकारलाई आवश्यक पर्ने आन्तरिक र बाह्य ऋण उठाइदिने काम चाहिँ, आन्तरिक ऋण उठाइदिने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। त्यस कारणले यिनीहरूको बिचमा के हुँदो रहेछ? फेसिलिटेटिभ रोल पनि हुँदो रहेछ। अर्को रोल पनि छ, अर्कोलाई चाहिँ गाइडेन्स अन सर्टेन म्याटर्स, विभिन्न कुराहरूमा नीतिगत सल्लाहहरू दिने, स्ट्राटेजिक डिसिजनमा चाहिँ सल्लाह दिने रोल पनि यसको हुन्छ। र सँगसँगै कानुनी रूपमा चाहिँ यो ब्याङ्कले अर्थ मन्त्रालय मार्फत सरकारसँग सम्बन्ध राख्छ र सरकारले पनि अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र ब्याङ्कसँग सम्पर्क राखेर सरकार र राष्ट्र ब्याङ्कको बिचमा आर्थिक विषयमा, मौद्रिक विषयमा, अर्थव्यवस्थालाई परिचालन गर्ने सवालमा एकै प्रकारको इन्टिग्रेटेड रिलेसन, एकबद्ध खालको रिलेसन चाहिँ यी संस्थाहरू बिच हुन्छ भनेर हामीले लेख्छौँ। यो 5 मार्क्समा चाहिँ तिमीहरूले लेख्ने कुरा चाहिँ यति हुन्छ। यो मैले पहिला नेपालीमा बताएँ अनि मैले इङ्ग्लिसमा बताएँ। तिमीले इङ्ग्लिसमा लेख्दाखेरि पनि in NRB Act 2012 various role of Nepal Rastra Bank has been defined and that role maintain the relationship between the government and the bank. The relation between government and bank could be written in following points भनेर यो पोइन्ट्सहरू तिमीले लेख्ने। This all role has been defined in NRB Act. That's why the government and Nepal Rastra Bank has the cordial relationship भनेर हामीले लेख्छौँ। यो चाहिँ तिमीले 5 नम्बरको लागि लेख्ने प्रश्नको उत्तर चाहिँ यो ढाँचामा यति उत्तर हामीले लेख्नुपर्ने हुन्छ। अब म यसपछि यसको दोस्रो पार्टको प्रश्नमा म जान्छु। दोस्रो पार्टको प्रश्नमा हामी कसरी गर्छौँ भन्ने कुरा म बताउँछु। दोस्रो पार्टको कुरा चाहिँ लिक्विडिटी म्यानेजमेन्टसँग छ। हामीले यहाँ बुझ्नु पर्यो है। पहिला अर्थतन्त्रमा तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले कस्तो कार्य गर्छ भनेर भनेको छ। अर्थतन्त्रमा तरलता भनेको के हो पहिला बुझ्नु पर्यो। तरलता भनेको ब्याङ्क वित्तीय संस्थाहरूसँग लगानी योग्य रकमको उपलब्धता हुनुलाई तरलता भनेर बुझिन्छ। तरलता भनेको investable fund, sufficient investable fund available for bank and financial institution. Bank वित्तीय संस्थाहरूलाई लगानी गर्नको लागि आवश्यक रकम, पर्याप्त रकम उपलब्ध हुनु भनेकै तरलता हो। Liquidity is concerned with availability of sufficient fund for bank and financial institution to invest money in different investment alternatives. विभिन्न लगानीका विकल्पहरूमा लगानी गर्नको लागि बैंक वित्तीय संस्थासँग भएको पर्याप्त रकमलाई नै हामीले लगानी योग्य रकम अर्थात् तरलता भनेर भन्छौँ। तरलतालाई हामीले अर्को शब्दमा cash and cash equivalent item भनेर पनि भन्छौँ। नगद र नगदजन्य सम्पत्तिहरूको पर्याप्तता हुनुलाई नै तरलता भनेर बुझिन्छ। Liquidity means availability of liquid and cash or near cash item for meet immediate obligations or liability. तत्कालको दायित्व चुक्ता गर्नको लागि नगद र नगदजन्य सम्पत्तिहरूको उपलब्धता हुनु नै तरलता हो भनेर बुझिन्छ। अर्थतन्त्रमा यस्तो तरलता कहिले बजारको मागभन्दा कम र कहिले बजारको मागभन्दा बढी हुने गर्दछ। त्यसैले सेन्ट्रल ब्याङ्कले तरलताको व्यवस्थापन गर्नुपर्ने हुन्छ। Liquidity management is required by the central bank because in the financial market, in the banking business, sometimes liquidity will be exceed and sometimes liquidity will be crunch or shortage. So to address these liquidity problems, liquidity should be managed by the central bank. केन्द्रीय ब्याङ्कले त्यसैले चाहिँ यो लिक्विडिटीको म्यानेज गर्नुपर्छ। केन्द्रीय ब्याङ्कले लिक्विडिटीको म्यानेजमेन्ट गर्नको लागि ओपन मार्केट अपरेसन, खुला बजार सञ्चालन निधिबाट गर्छ। केबाट गर्दो रहेछ? ओपन कसरी गर्दो रहेछ त भनेर भन्यो भने चाहिँ यसलाई हामीले के बुझ्नु पर्यो भन्दा ओपन मार्केट अपरेसन, यसलाई नेपालीमा भन्छ खुला बजार सञ्चालन प्रक्रिया। यसबाट चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूको तरलताको व्यवस्थापन गर्ने गर्छ ओपन मार्केट अपरेसन सिस्टमबाट। इन ओपन मार्केट सिस्टम, यो खुला बजार सञ्चालन प्रक्रियामा विभिन्न प्रकारका उपकरणहरूको कारोबार हुन्छ। उपकरण भनेको म तिमीलाई बताउँछु चार प्रकारको, नेपालीमा पनि लेख्न मिल्छ, इङ्ग्लिसमा पनि। Repo, reverse repo, outright purchase, outright sale, outright purchase, outright sale. नेपालीमा यसलाई रिपोलाई रिपो नै भनिन्छ, रिभर्स रिपोलाई रिभर्स रिपो नै भनिन्छ, आउटराइट पर्चेजलाई सिधै खरिद भनिन्छ, सिधै खरिद, र आउटराइट सेललाई चाहिँ सिधै बिक्री भनेर भनिन्छ। तरलता व्यवस्थापन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले खुला बजार सञ्चालन पद्धति मार्फत चार प्रकारका उपकरणहरूको किनबेच गर्ने गर्दछ। यो चार प्रकारका उपकरणहरूबाट नेपाल राष्ट्र ब्याङ्कले तरलताको व्यवस्थापन गर्छ। रिपो भनेको बजारमा तरलताको अभाव भएको अवस्थामा तरलता उपलब्ध गराउने उपकरणलाई रिपो भनिन्छ। यो गभर्नरको अध्यक्षतामा हुँदैन अफिसर भाइ, यो चाहिँ डेपुटी गभर्नरको अध्यक्षतामा हुन्छ है। तिमीले नि डेपुटी नै लेखा होला, त्यो डिवाई भने डेपुटी भने होला। डेपुटी गभर्नरको अध्यक्षतामा ओपन मार्केट अपरेसन कमिटी गठन गरी त्यसले ओपन मार्केट अपरेसनको कार्य सञ्चालन गर्दछ। You are right, 100% right. DY लेखिरहेको रहेछ, ठिकै छ, त्यो भनेको डेपुटी गभर्नरै भने होला। You are 100% right. र यसको अध्यक्षतामा हुन्छ, त्यो हामीले नलेखिकन हामीले यो लेख्न सक्छौँ। र यो चार प्रकारको उपकरणहरू, these four Instruments are in operation for managing liquidity in the market by the central bank. पहिला यसरी लेख्नु पर्यो। बिसाइड्स these four instrument, यो चारवटा उपकरणहरू बाहेक पनि अन्य उपकरणबाट पनि तरलताको व्यवस्थापन हुन्छ। उदाहरणको लागि एउटा छ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी, स्थायी तरलता सुविधा भनिन्छ, त्यसले पनि हाम्रो लिक्विडिटी म्यानेजमेन्टको काम गर्छ। स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी त्यसले गर्छ एउटा। अर्को हाम्रो लिक्विडिटीको काम चाहिँ गर्नेछ अर्को ओभरनाइट रिपो पनि भन्छ, ओभरनाइट लेन्डिङ पनि भन्छ त्यसलाई है। ओभरनाइट लेन्डिङको माध्यमबाट पनि हामीले तरलताको व्यवस्थापन गर्छौँ। तरलताको व्यवस्थापन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले यी उपकरणका साथै यसले इन्ट्रेस्ट रेट कोरिडोर भन्ने हुन्छ, ब्याज दर कोरिडोरको पनि प्रयोग गर्छ। र इन्ट्रेस्ट रेट कोरिडोरको सँगसँगै अर्को पनि म बताउँछु, त्यसको सँगसँगै इन्टरब्याङ्क रेटको पनि यसले प्रयोग गर्छ, त्यो मार्फतबाट पनि यो लिक्विडिटीको म्यानेजमेन्ट हुन्छ। अर्को पोलिसी रेट भन्छ, ब्याङ्क रेट, ब्याङ्क रेटको माध्यमबाट पनि यो हाम्रो चाहिँ नि यो तरलताको व्यवस्थापन हुन्छ। र सँगसँगै यी सबै प्रकारका उपकरणहरूलाई म्यानेज गर्नको लागि ट्रेजरी बिलको माध्यमबाट पनि हामीले यो तरलताको व्यवस्थापन गर्छौँ। यी विभिन्न उपकरणहरूलाई खुला बजार सञ्चालन समितिले आवश्यकता अनुसार परिचालन गरेर, आवश्यकता अनुसार तरलता छोडेर वा बजारमा भएको तरलता खिचेर तरलताको व्यवस्थापन गर्ने गर्दछ। Using these four instruments, besides standing liquidity facility, interbank rate, interest rate corridors, as well as treasury bills and short-term bonds are also used for manage liquidity in the market by the central bank भनेर हामी यसरी लेख्छौँ। र सँगसँगै के पनि लेख्छौँ भन्दा these liquidity instrument, these liquidity tools are managed by central bank through open market operation system that is defined by liquidity framework. बजारमा तरलता हेरेर, तरलताको अवस्थालाई हेरेर, तरलताको अवस्था अनुसार यी विभिन्न उपकरणहरूको, यी विभिन्न विधिहरूको परिचालन गरेर सेन्ट्रल ब्याङ्कले तरलताको व्यवस्थापन गर्ने गर्दछ भनेर लेख्ने। र लास्टमा कन्क्लुजन पनि लेख्ने, नेपाल राष्ट्र बैंक नेपालको प्रमुख मौद्रिक इकाइ हो। यो ब्याङ्कले तरलता व्यवस्थापन गरी ब्याङ्क वित्तीय संस्थाहरूलाई लगानी योग्य रकम प्रवाह गरी देशको मुलुकको विकासका लागि योगदान पुर्याउने गर्दछ भनेर कन्क्लुजन लेख्ने। इङ्ग्लिसमा लेख्नु पर्यो भने Nepal Rastra Bank is a central monetary authority of the country. It manage liquidity and provide investable fund for bank and financial institution to invest in the economic development, economic growth and development of the country भनेर हामीले कन्क्लुजनमा लेख्न सक्छौँ। यति कुरा हामीले लेखिसकेपछि यो प्रश्नको उत्तरमा हामीले लेख्नुपर्ने कुरा र लास्टमा लेख्नुपर्ने कन्क्लुजन पनि इङ्ग्लिसमा लेखे पनि नेपालीमा लेखे पनि यो तरिकाबाट तिमीहरूले लेखेर यसलाई पुरा गर्ने। ल, यो एक नम्बरको प्रश्नको उत्तर चाहिँ मैले कम्प्लिट गरेँ। यो एक नम्बरको प्रश्न गर्दैखेरि 13 मिनट 18 कति मिनट गइसकेको छ है, टाइम गइसक्नु लागेको छ। अब हामी यसपछि दोस्रो प्रश्नमा आउँछौँ। अब यहाँ यो दोस्रो प्रश्न पनि म बताउँछु, पहिला नेपालीमा, इङ्ग्लिसको को को पढ्न तिमीहरू बसिरहेछ don't worry, म पुरै इङ्ग्लिसमा पनि भनिदिन्छु नेपालीमा पनि भनिदिन्छु है। इङ्ग्लिस नेपाली दुइटैलाई मैले मिल्ने गरेर भनिदिन्छु, तिमीहरू टेन्सन लिनु पर्दैन। अब यो चाहिँ हामीले के बुझ्नु पऱ्यो भने लेख्नलाई चाहिँ अलिकति प्रब्लम हुन्छ भाइ, सबै लेख्नलाई यहाँ गाह्रो हुन्छ। म थोर थोरै लेखिदिन्छु नै, त्यहाँ कसले लेखिरहेछ लेखिदिनुहोस् भनेर भन्नुभएको छ, म थोर थोरै लेखिदिन्छु। डिटेलमा लेख्नु गाह्रो हुन्छ भाइ, किनकि तिमीले एक पाना लेख्नुपर्छ पुरा, अगाडि एक पेज हाम्रो 5 नम्बरको लागि, पछाडिको एक पाना 5 नम्बरको लागि। तिम्रो कपीमा दुईटा एक पेज भनेको पुरा यो भरि भने हो, यो भरि यस्तो पाना छ भने यसको दुवै साइडमा भरि लेख्ने भनेको। त्यो त्यत्रो लेख्नको लागि it takes a time. त्यो कमसेकम पनि तिमीलाई मैले बुझाएर पुरै लेख्नु पऱ्यो भने 35 देखि 40-45 मिनट लाग्छ। त्यसैले के गर्ने त भन्दा मैले बजाइदिन्छु, तिमीहरू लेख्ने, यो यसरी लेख भनेर म भन्छु, त्यसमा तिमीहरू लेख्ने। यहाँ के भनेको छ, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या बढी हुँदाहुँदै पनि गुणात्मक बैङ्किङ हुन नसक्नुका कारण उल्लेख गर्दै आगामी दिनमा ब्याङ्क वित्तीय संस्थालाई अर्थतन्त्रमा सक्रिय भूमिका खेल्ने बनाउन नेपाल राष्ट्र ब्याङ्कले के गर्नु पर्ला सल्लाह दिनुहोस् भनेर भनेको, दिनुहुन्छ भनेर भने पनि दिनुहोस् भने पनि। Despite of being large number of BFIs, why does qualitative banking has not being done in Nepal?
Why does not भने हो, why doesn't qualitative banking भनेर लेख्या पनि हुन्थ्यो, ठिकै छ। Why does qualitative banking has not being done in Nepal भनेको छ। What should be done by NRB to make bank and financial institutions contributing to active role in economy suggest भनेर भनेको छ। यसलाई हामीले के यसरी लेख्नु पर्यो त भन्दा यो ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्या बढी हुँदा हुँदै पनि यो गुणात्मक भएन, क्वालिटी भएन, क्वालिटी सर्भिस नागरिकले पाएन भन्न खोजेको यसले है। र त्यस्तो क्वालिटी सर्भिस दिने र यसलाई यो ब्याङ्किङ प्रणालीलाई, वित्तीय प्रणालीलाई क्वालिटेटिभ बनाउनको लागि चाहिँ राष्ट्र ब्याङ्कले कस्तो भूमिका खेल्नुपर्छ होला लेख्नुहोस् भनेर हामीलाई भनेको भयो। दुईटा पहिलो पार्टमा चाहिँ हामीले यो ब्याङ्क वित्तीय संस्थाहरू बढी भएर ब्याङ्किङ गुणात्मक किन भएन भन्नेतिर लेख्नु पर्यो। दोस्रो पार्ट चाहिँ अनि सल्लाह चाहिँ हामीले दिनुपर्ने भयो। पहिलो पार्टको उत्तर कसरी लेख्ने म पहिला नेपालीमा बताउँछु, त्यसपछि म इङ्ग्लिसमा भन्छु, दोस्रो पार्ट पनि म त्यसरी नै भन्छु। पहिला हामीले के बुझ्नु पर्यो भने यो उदारीकरणपछि नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुँदै गएको छ। हामीले यसरी लेख्छौँ, उदारीकरण पश्चात नेपालको वित्तीय प्रणालीमा ब्याङ्क वित्तीय संस्थाहरूको उल्लेखनीय वृद्धि हुँदै गएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको वृद्धिसँगै निक्षेप, कर्जा, भुक्तानी र अन्य एजेन्सी ब्याङ्किङबाट हुने एजेन्सी कार्यहरूमा पनि विस्तार हुँदै गएको छ। यसले अर्थतन्त्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या उल्लेख्य बढ्दै जाँदा जिडिपी भन्दा पनि 100%, जिडिपीको 100% भन्दा पनि बढी 115% अफ the GDP हाम्रो चाहिँ नि डिपोजिट र कर्जा चाहिँ हाम्रो त्यसरी प्रभाव आएको छ। जिडिपी भन्दा पनि बढी डिपोजिट सङ्कलन र जिडिपीको हाराहारीमै हामीले कर्जा प्रवाह गरिरहेछौँ है। त्यसरी जिडिपीसँग तुलना गर्ने हो भने ठुलो परिमाणमा निक्षेप र सङ्कलन गरेर कर्जा प्रवाह पनि ब्याङ्कहरूले गरिरहेछन्। यति ठुलो परिमाणमा ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्या उल्लेखनीय बढेको छ। ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो व्यवसाय विस्तार गरेका छन्, ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना क्रियाकलापहरूलाई विस्तार गरेका छन्, तर पनि ब्याङ्किङ पहुँच भने कमजोर छ। अझै पनि एउटा पालिकामा ब्याङ्क पुग्न सकेको छैन भने अहिले पनि 18 लाखभन्दा बढी जनसङ्ख्याले कर्जाको सुविधा ब्याङ्कबाट प्राप्त गर्न सकेका छैनन्। सँगसँगै ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह हुने सेवा महँगो छ भनेर पनि हामीले बुझ्नु पर्यो है, महँगो छ भनेर पनि हामीले लेख्नु पर्यो। र सँगसँगै हामीले के पनि बुझ्नु पर्यो भने अब हामीले यो अझै स्थापना भएको छैन, यहाँ पुगिसक्यो सर भनेर यहाँ अफिसर भाइले लेखिसकेको छ, त्यो पुर्याउने भनेको हो, त्यो पुगिसकेको होइन अझै पनि है, अझै पनि पुगेको छैन, त्यो खोलेको छैन, त्यो खोल्ने मात्रै भनेर कमिट गरे मात्रै हो, यसरी बुझ्नु पर्यो। यो चाहिँ अस्ति पुगे पनि त्यो पुग्ने भनेर भनेको छ, तर खोलिसकेको अझै छैन, त्यहाँ काउन्टर मात्रै राखेर एउटा लिङ्क मात्रै बनाइदिएको छ जोडिनेलाई, त्यो बुझ्नु पर्यो है। अस्ति पत्रिकामा आएको थियो, तिमीले लेखेको पनि होला, त्यहाँ देखा होला काहीँ है, प्र्याक्टिसमा चाहिँ नि त्यो भन्न अझै मिल्छ होइन। त्यो चाहिँ अर्को हामीले के पनि बुझ्नु पऱ्यो भने यसको सँगै अर्को एउटा पनि म बताउँछु। त्यो एउटा हुनुको सँगसँगै फेरि अर्को कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को के छ त भन्दाखेरि चाहिँ नि यो ब्याङ्क वित्तीय संस्थाहरूले हाम्रो मार्जिनलाइज ग्रुप अफ पिपुल भनेर भन्छ, सीमान्तकृत नागरिकहरू, अशक्त नागरिकहरू र धनविहीन नागरिकहरूलाई ब्याङ्किङ चाहिँ पुर्याउन सकेको छैन। यो यहाँ पुगिसकेको लेखेको छ है, यहाँ पुगिसकेको भनेर लेखेको छ, तिमीलाई मैले बताइदिउँ, यो कागजमा पुगेकै हो, पुगेको छ नै, तर आउटलेट मात्रै छ, त्यहाँ ब्याङ्किङ कारोबार अझै हुन सकेको छैन। तिमीलाई म बताइदिउँ, यहाँ कसले लेखिरहेको थियो I don't know है। अब हामी के बुझौँ भने अर्को हामीले बुझ्नुपर्ने कुरा छ, यो चाहिँ नि यो ब्याङ्क वित्तीय संस्थाहरू यसरी वृद्धि भएर गुणात्मक रूपमा ब्याङ्किङ किन भएन भनेर भन्यो भने गुणात्मक रूपमा ब्याङ्किङ नहुनुमा चाहिँ नि एउटा लागत बढिरहेछ, धेरै लागत। अर्को नागरिकहरूले प्रतिस्पर्धात्मक सेवा प्राप्त गर्न सकेका छैन, कम्पिटेटिभ सर्भिस पाउन सकेका छैन। अर्को ब्याङ्क वित्तीय संस्थाहरूमा कर्जा लिनेको सङ्ख्या बढ्न सकेका छैन, कर्जा लिनेहरू कमले मात्र अवसर पाएका छन्, सबैले कर्जाको अवसर पाएको छैन, त्यो पनि हामीले लेख्न सक्छौँ। अर्को ब्याङ्किङ सङ्ख्या बढे पनि यो धन नहुने सम्पत्तिविहीनहरूले सजिलैसँग पैसा पाएको छैन। अर्को स्टार्टअप फन्ड भनेको जो उद्यमी, जो एन्जेल इन्टरप्रेनर भनेर भन्छ, जो नयाँ नयाँ उद्योग गर्ने भनेर युवा जो मान्छेहरू छ त्यसले पनि ब्याङ्किङ फेसिलिटी सहजैसँग पाउँदैन। अर्थात् नयाँ उद्यमीहरूलाई स्टार्टअप फन्ड सुरु गर्ने पैसाको लागि पनि उनीहरूले सहकारी वा अन्य माध्यममा जानुपर्ने हुन्छ, त्यसमा जान सकिरहेको छैन। त्यो पनि हामीले बुझ्न सक्छौँ। त्यो कुराहरू चाहिँ हाम्रो यो क्वालिटी नभएको भनेर त्यसलाई भन्छ। क्वालिटी नभएको भनेर केलाई भनेको अरे, गुणात्मक ब्याङ्किङ नभएको भनेर त्यसलाई इन्डिकेट गरे हो। त्यसरी हामीले बुझ्नु पर्यो। यो पहिलो प्रश्नको उत्तर भयो। अब गुणात्मक किन भएन त भनेर भन्यो भने मैले तिमीलाई अघि नै बताएँ, एउटा ब्याङ्किङको एक्सेस पर्याप्त भएन, अर्को लागत बढी भयो, अर्को ब्याङ्कले निमुखा अथवा सम्पत्तिविहीनहरूलाई यसले सेवै दिन सकेन, अर्को ब्याङ्कले दिने सेवाको लागत पनि बढी भयो। त्यो कुरा त्यस कारणले यो गुणात्मक ब्याङ्किङ भएन। अझ त्यो मात्रै होइन, ब्याङ्कबाट सबै प्रकारको युनिभर्सल टाइप सर्भिस पनि मान्छेले पाउँदैन। ब्याङ्कबाट सबै सुविधा लिउँ भनेर भने पनि पाउन कठिन छ मान्छेहरूले। त्यस कारणले पनि यो क्वालिटेटिभ छैन भनेर बुझिन्छ। अर्को ब्याङ्कले चाहिँ नि एक्सेस चाहिँ नि फाइनेन्सियल एक्सेस चाहिँ सबैलाई राम्रैसँग दिएको छ भनेर हामीले भन्दैनौँ है। यसरी बुझ्नु पर्यो। यो भनेको चाहिँ नि करिब 5 करोड डिपोजिट खाता र 19 लाख कर्जा खाता भनेर लेखेको, यो 19 लाख भनेको 18 लाख मान्छे पपुलेसनमा लाख चाहिँ कर्जा खाता भए पनि हामीले के बुझ्नु पर्यो त भन्दा 5 करोड करिब होइन भाइ, यो 4 करोड समथिङ छ, यतापट्टि 18 लाख समथिङ मात्रै छ, 19 लाख भन्ने लेख्ने होइन त्यो है, 18 र 4 करोड लेखे हुन्छ अझ है। त्यो बताइदिएँ। यो हाम्रो कसले लेखिसक्यो, यो अफिसर भाइले त्यहाँ लेखेको त ठिक छ, कुनै कुनै बेलामा तिमीले लेखेको चाहिँ अलिक एक्सट्रिम पनि लेख्छ क्या, त्यो भएर भनेको। भनेपछि हामीले के बुझ्नु पर्यो, 4 करोड 52 लाख जस्तो छ अनि 18 लाख समथिङ भएको हुनाले हामीले 18 लाखै भन्छौँ, करिब 4 करोड जति ब्याङ्क खाता र 18 लाख जति मान्छेको कर्जा खाता, त्यसरी हामीले बुझ्नु पर्यो। अब यो यसपछि हामीले के बुझ्नु पर्यो भने यो चाहिँ नि त्यो मात्रै होइन, त्यो अर्को फाइनेन्सियल लिटरेसी पनि कम छ, फाइनेन्सियल एक्सेस पनि हाम्रो कम छ। एक्सेस भनेको चाहिँ साना उद्यमीहरूले कर्जामा पहुँच्नु पुगेको, यङ मान्छेहरूले वित्तीय चाहिँ कर्जामा सुविधा प्राप्त गर्न नसकेको, त्यसलाई पनि हामीले बुझ्छौँ। त्यो पनि त्यस कारणले पनि त्यो गुणात्मक छैन भनेर बुझिन्छ। त्यो हामीले लेख्नु पर्यो। यो पहिलो प्रश्नको उत्तर त्यो भयो है। अब यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो भने कसरी लेख्ने, म यहाँ लेख्दै जान्छु। इङ्ग्लिसमा चाहिँ कसरी लेख्ने तिमीले भन्ने कुरा बताउँछु। After liberalizations in Nepal, bank and financial institutions established tremendously. So many bank and financial institutions has been established with the facility that has been provided by the liberalization policy. Despite of number of bank increases, number of bank and financial institutions increases, the quality that has been provided by bank and financial institution is very poor. It's not sufficient. That's why with huge number of bank and financial institution, quality banking is not established in Nepal. It is because of the following reason भनेर कारण सहित लेख्नु पर्यो। पहिलो कारण के भनेर मैले भने, what are the causes भनेर भन्दा मैले पहिलो कारण केलाई दिएँ त भन्दाखेरि पहिलो एक्सेस, लिमिटेड एक्सेस, अझै पनि not sufficient access भन्ने हुन्छ, not sufficient access of banking facility, access of banking facility भनेर के के कारणले भनेर भन्नु पऱ्यो नि, यसरी लेख्नु पऱ्यो। ब्याङ्किङ फेसिलिटिज गफ दिन सजिलो हुन्छ भाइ, लेख्न गाह्रो हुन्छ नि फेरि थाहा पाइराख्ने। अर्को हामीले भन्नु पऱ्यो, अर्को के कारणले हो त भनेर भन्यो भने quality of service, quality of service is not enough as expected, is not enough as expected. अर्को लेख्नु पऱ्यो फेरि, service cost is expensive. अर्को फेरि लेख्नु पऱ्यो marginalized people, marginalized, poor, deprived sector people has got difficulty to get financial service, to get financial service. म यति मात्रै पोइन्ट लेखेँ, अरू बाँकी तिमीहरू लेख्ने है, म मुखले मात्रै भन्छु। त्यसको सँगसँगै अर्को पनि हामीले लेख्न सक्छौँ, not the universal banking facilities to all, त्यो पनि हामी लेख्न सक्छौँ। अर्को bank and financial institutions are more concentrated in city area, त्यसले गर्दा पनि यो it's not a qualitative भनेर हामीले भन्छौँ। अर्को ब्याङ्क वित्तीय संस्थाहरूले आम नागरिकहरूलाई विशेष गरिकन सम्पत्तिविहीन यङ इन्टरप्रेनर युथहरूलाई चाहिँ पर्याप्त सेवा दिन सकेको छैन। यसै कारणले गर्दा due to this fact people are going, मान्छेहरूले मिटर ब्याजीसँग सहकारीसँग पैसा लिएर त्यसको पैसा चाहिँ डुबाउनु परेको अवस्था रहेको छ। मिटर ब्याजीको शोषणमा पर्नु परेको छ भने सहकारीको चिटिङमा पनि मान्छेहरू पर्नु परेको छ, किनकि ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्या त बढ्यो तर क्वालिटी सर्भिस नभएको कारणले। यति कुरा चाहिँ तिमीले लेख्यौ भने यो पहिलो प्रश्नको उत्तर पुग्छ। अब दोस्रो प्रश्नको उत्तर यदि यस्तो हो भने यसको सँगसँगै अर्को पनि लेख्न मिल्छ। अझ तिमीहरूलाई म अझ बताइदिन्छु, लेख्न त थुप्रै पोइन्ट हुन्छ त टाइम चाहियो। यो त्यस्तो यस्तो लेख्ने होइन भाइ, यो तिम्रो चाहिँ नि यो अफिसरले भाइले लेखेको, अब तिमी त्यहाँ नलेख भाइ, यो नमिलेको कुरा म गाली पनि गरिदिन्छु है। यो यस्तो यो भौगोलिक बनावट सनावट लेख्ने होइन त्यसमा, त्यो मिल्दैन त्यस्तो लेख्न। अब हामीले के लेख्नु पऱ्यो भने लेख्न मिल्ने कुरा मात्रै लेख्ने हो, जे पाए उ लेखेर तिम्रो कापी भरेर मात्रै नम्बर आउने होइन भाइ। अब हामी के लेख्नु पऱ्यो त भने यसमा अर्को एउटा पोइन्ट पनि म बताइदिन्छु। यसमा हामीले अर्को लेख्नुपर्ने पोइन्ट के हुन्छ भने यो ब्याङ्क वित्तीय संस्थाहरूले दिएको कर्जा अथवा प्रोभाइड गरेको जुन बिजनेस छ त्यसबाट जिडिपीमा चाहिँ योगदान छैन, प्रोडक्टिभ सेक्टरमा योगदान पनि पुगेको छैन, उत्पादनशील क्षेत्रमा योगदान पुगेको छैन ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह भएको कर्जाले भने रियल सेक्टरको ग्रोथ पनि भएको छैन। त्यस कारणले पनि यो गुणात्मक ब्याङ्किङ होइन भनेर भन्नुपर्छ हामीले। गुणात्मक ब्याङ्किङ किन भयो त भन्दा ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा त बढायो, 20% 21, 20, 22%ले बढेको थियो 2 वर्षभन्दा अगाडिसम्म। यो ब्याङ्कहरू मर्ज भइसकेपछि 20% 21%सम्मले कर्जा वृद्धि भएको थियो, तर जिडिपीमा योगदान त फाइनेन्सियल सेक्टरको जम्मा 6 मात्रै 6% मात्रै छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो त भन्दा यो 5 नम्बर लेखिदिएको छैन भाइ, 5 नम्बरमा लेखिदिएको छैन है, तिमीले यहाँ 5 नम्बरको पोइन्ट लेखेको छैन, मुखले भने मात्रै हो, आफै लेख्ने हो। ब्याङ्क वित्तीय संस्थाहरूबाट जिडिपीमा चाहिँ उनीहरूले प्रवाह गरेको कर्जाबाट चाहिँ कन्ट्रिब्युसन हुन सकेका छैन। Bank and financial institutions credit or loan is not contributing to GDP or not contributing for the development of real sector भनेर लेख्ने, 5 नम्बरमा लेख्दा त्यो लेख्ने है। अब म यति भइसकेपछि अब पछाडिपट्टिको पार्टमा म जान्छु। यस 5 4 मात्रै लेखा हो, यो जम्मै 5 नम्बर यहाँ मैले लेखिदिएको छैन, 5 मैले मुखले मात्रै बनायो। अब म यसलाई पहिला मेट्छु, त्यसपछि अनि यहाँ कुरा गर्छु है। त्यहाँ चाहिने कुरा मात्रै लेख, नचाहिने कुरा कसैले लेख्दैन नलेख। नमिल्यो भने म मिल्दैन भनिदिन्छु ल, फेरि त्यहाँ मिल्दैन भनेर रिसाउन पाइँदैन। तिमीले मिलेको कुरा मैले मिल्यो भन्दैन हो, नमिलेको नमिल्यो भन्दैन हो, मेरो काम त्यो हो। अब चाहिँ के बुझ्नु पऱ्यो भने प्राय विद्यार्थीले लेखेको कुरा मिलेन भन्यो भने रिसाउँछ, नमिल्ने कुरालाई नमिल्ने नै भन्दैन हो मैले है, मिल्ने कुरा मात्रै मिल्ने भन्दैन हो। म हाँसेर तिमीलाई यहाँ खिस्सा मुखले ठिक पारेर ठिक ठिक भन्दैन, जे भने नि ठिक भन्दैन मास्टर होइन म। बेठिक भए बेठिक भनिदिन्छु, ठिक भए ठिक भनिदिन्छु म। अब हामी के बुझ्नु पऱ्यो भने अब यो चाहिँ नि यो अहिले चाहिँ पछाडिपट्टिको क्वेसन लेख्नु पऱ्यो भने यो ब्याङ्क वित्तीय संस्थालाई अर्थतन्त्रमा सक्रिय भूमिका खेल्ने बनाउनको लागि राष्ट्र ब्याङ्कले के भूमिका खेल्नुपर्छ त भनेर भन्यो भने के लेख्ने त भन्यो भने यसको ऐकै कुरामा गएर लेख्ने हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई पहिलो कुरा त दूर दराजमा अथवा एकदमै विकट ठाउँका नागरिकहरूलाई सेवा दिने गर, या मोबाइल ब्याङ्किङबाट देऊ, या शाखा खोलेर देऊ, या आइटीको माध्यमबाट देऊ, फाइनेन्सियल टेक्नोलोजीको माध्यमबाट देऊ, दूरदराजको नागरिकलाई पर्याप्त वित्तीय सेवा देऊ, जसको कारणले गर्दा ती नागरिकहरू सहकारी, साहुमहाजन वा मिटर ब्याजीको शोषणमा पर्नु नपरोस्। सबभन्दा पहिलो राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुरा त्यो हो। एउटा कुरा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई यसरी जानकारी दिनु पर्यो, यसरी नियमन गर्नु पर्यो, यसरी नियन्त्रण गर्नु पर्यो, जसको माध्यमबाट आम नागरिकले सहजै ब्याङ्किङ सेवा पाएर कुनै पनि नागरिक सहकारीमा जानुपर्ने, मिटर ब्याजीसँग जानुपर्ने, साहुमहाजन कहाँ गएर चाहिँ आफ्नो पुरा शोषण, आफूलाई पुरा शोषित बनाएर चाहिँ उसलाई फाइनेन्सियल सर्भिस लिनुपर्ने अवस्थाबाट मुक्त गराउनुपर्छ। त्यो भयो भने मात्र बल्ल क्वालिटी ब्याङ्किङ सर्भिस हुन्छ। पहिलो नम्बरमा हामीले त्यो लेख्छौँ। दोस्रो, राष्ट्र ब्याङ्कले चाहिँ अनुगमन गर्नुपर्छ। तोकिएको क्षेत्रमा ब्याङ्क वित्तीय संस्थाले कर्जा दियो कि दिएन, जस्तो कृषिमा, उद्योगमा या हाइड्रो पावरमा, साना मझौला उद्योगहरूमा, पर्यटनको क्षेत्रमा, यो डिप्राइभ अथवा पिछडिएको क्षेत्रमा, वर्ग समुदायमा उसले तोकेको ठाउँमा तोकिएको प्रतिशतले ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा लगानी गरेको छ कि छैन, त्यो कुराको नियमित अनुगमन मूल्याङ्कन गर्नुपर्छ। तब मात्र क्वालिटेटिभ ब्याङ्किङ हुन्छ। दुईटा। तेस्रो, राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई यो सट्टेबाजी प्रकृतिको लगानीमा होइन, घर जग्गा सेयरको लगानीमा होइन, रोजगारी सिर्जना हुने, जिडिपीमा योगदान पुग्ने, रियल सेक्टरको ग्रोथ हुने क्षेत्रतिर ब्याङ्क वित्तीय संस्थाहरूको लगानी प्रवाहित हुने चाहिँ उसले आधार बनाइदिनुपर्छ। स्ट्रक्चर र निर्देशन त्यसरी दिनु पर्यो कि ब्याङ्क वित्तीय संस्थाको कर्जा कतापट्टि जाओस्, रियल सेक्टरपट्टि जाओस्, जिडिपीमा कन्ट्रिब्युसन हुनेपट्टि जाओस्, इम्प्लोइमेन्ट बढ्नेतिर जाओस् या उत्पादन बढ्नेतर्फ केन्द्रित हुनुपर्छ भनेर लेख्ने हो, पोइन्ट लेख्ने थियो। अर्को क्वालिटेटिभ ब्याङ्किङको लागि ब्याङ्क वित्तीय संस्थाहरूले ग्राहकसँग लिने कस्टलाई घटाउनै पर्छ। उनीहरूले जति पनि कस्ट लिन्छ, या खाता खोल्दा या एटिएम कार्ड दिँदा या कुनै पनि सेवा दिँदा, भुक्तानी गर्दा, चेकको हस्तान्तरण गर्दा, जेसुकै गर्दा कम लागत, लागत महँगो छ, त्यो लागतलाई कम गरेर दिनुपर्छ। अर्को ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले के दिनु पर्दैन भने नाफामुखी मात्रै होइन, तिनीहरू सेवामुखी पनि हुनुपर्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीपट्टि पनि तिमीहरू त्यत्तिकै कन्सन्ट्रेटेड हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कले चाहिँ उनीहरूलाई सल्लाह दिनुपर्छ सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्नेतर्फ। र यो पुनर्कर्जा, उद्योगहरूलाई पुनर्कर्जा दिनेतर्फ ब्याङ्क वित्तीय संस्थाहरू लाग्नुपर्छ। स्टार्टअप फन्ड ब्याङ्क वित्तीय संस्थाहरूले सुरु गर्नुपर्छ। सँगसँगै यो जुन अहिले अघि भनेको थिएँ मैले 18 लाख 19 लाख जे भने पनि त्यसको हाराहारीमा भएको कर्जा सङ्ख्या जुन छ त्यसलाई विस्तार गर्नुपर्छ र यङ मान्छेहरूलाई चाहिँ फाइनेन्सियल सर्भिस दिने, स्टार्टअप फन्डहरू दिनेतर्फ ब्याङ्क वित्तीय संस्था लाग्नुपर्छ। र अर्को ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना प्रोडक्टहरूलाई, आफ्नो सर्भिसहरूलाई चाहिँ समयानुकूल पनि बनाउनुपर्छ। यसलाई IT friendly बनाउँदै जानुपर्छ एकातिर भने, अर्कोतर्फ चाहिँ यिनीहरूले नयाँ नयाँ प्रोडक्ट र सर्भिसहरू लन्च पनि गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय ब्याङ्किङ अभ्यास, अन्तर्राष्ट्रिय ब्याङ्किङ स्ट्यान्डर्ड अनुसारका सर्भिसहरू पनि दिनेतर्फ लाग्नुपर्छ। त्यसो भयो भने चाहिँ नि हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको यो लगानी, ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ क्वालिटेटिभ ब्याङ्किङ दिनको लागि चाहिँ सक्षम र सबल हुन्छन् भनेर हामीले लेख्न सक्छौँ। यो नेपालीमा भनेको भयो। अब इङ्ग्लिसमा भन्नु पऱ्यो भने हामी कसरी भन्छौँ भन्दाखेरि नेपाल राष्ट्र bank must give instruction to different bank and financial institutions to invest their money in real sector, in contributory sector of the economy, in driving sector of the economy. पहिलो त्यो लेख्नु पर्यो। दोस्रो, नेपाल राष्ट्र bank must strictly monitor where bank and financial institutions investment or lending is going, whether it is in directed sector or not. That has to be monitored by Nepal Rastra Bank. त्यसरी लेख्नु पर्यो। तेस्रो लेख्दाखेरि हामीले कसरी लेख्छौँ? The cost that has been raised by bank and financial institution while providing service to the people should be reduced by the bank. That should be strictly mentioned by the Nepal Rastra Bank. Similarly, Nepal Rastra Bank can provide assistance or advice to bank and financial institutions to give focus on IT-based, financial technology-based banking service to the people. Similarly, Nepal Rastra Bank must monitor whether the poor people, backward community people, or those people who have not sufficient wealth or collateral but skill, like young people, young graduate people, those who have skill but not have any collateral, but not any types of assets. Bank must give financial facilities for those entrepreneur, those new startup business भनेर पनि हामी लेख्न सक्छौँ। त्यसबाट पनि नेपाल राष्ट्र ब्याङ्कले यो क्वालिटेटिभ ब्याङ्किङ प्रमोट गर्नको लागि हेल्प गर्छ भनेर हामीले भन्न सक्छौँ। र लास्टमा हामीले कन्क्लुजन लेख्नु पर्यो नेपालीमा भनेदेखि के लेख्नु पर्यो भने ब्याङ्क वित्तीय संस्थाको विस्तार मात्रै गुणात्मक ब्याङ्किङको पहिचान होइन। गुणात्मक ब्याङ्किङ ब्याङ्क वित्तीय संस्थाहरूले आम नागरिकलाई सहज ब्याङ्किङ पहुँच र मितव्ययी ब्याङ्किङ सर्भिस उपलब्ध गराएर मात्र हासिल हुन सक्छ। यसतर्फ केन्द्रीय ब्याङ्कले यसतर्फ ब्याङ्कहरूलाई डोर्याउनु आवश्यक हुन्छ भनेर कन्क्लुजन नेपालीमा लेख्ने मान्छेले यसरी लेख्ने। इङ्ग्लिसमा लेख्ने मान्छेले only the enlargement of bank and financial institution number is not the qualitative banking. For qualitative banking, the banking service should be economic, should be accessible to all, and it should be for productive sectors. And Nepal Rastra Bank must focus on these area for quality banking भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले यसरी चाहिँ कन्क्लुजन लेख्नु पर्यो है। यो मैले यो नेपालीमा कति लेख्ने, इङ्ग्लिसमा कति लेख्ने र कन्क्लुजन के लेख्ने भन्ने कुरा पोइन्ट पोइन्टमा भन्ने। हामीले लेख्ने उत्तर चाहिँ एकदमै स्ट्रेटेजिक हुन्छ। तिमीले लेख्ने उत्तर छ नि, हामीले लेख्ने उत्तर छ नि, गफ लेखेर हुँदैन। जाँचमा गफ लेख्ने होइन। पढाउँदा तिमीलाई जति गफ दिने भयो मास्टरहरूले, तर जाँचमा लेख्ने बेलामा जे खोजेको छ प्रश्नले उत्तर त्यो मात्रै लेख्ने हो। त्यो जथाभावी उतै लेखेर गफ दिएर चाहिँ हुँदैन। जे जे कुरा लेख्नुपर्ने हो त्यो त्यो कुरामा कन्टेन्टमा मात्रै गएर हामीले लेख्नुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै जाँच पास हुने हो। जाँच पास हुनु र तिमीले पढ्नु भने फरक फरक कुरा हो। It's totally different. तिमी के पढाएको छ, के बुझाएको छ, तर जाँचमा लेख्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ यो फरक म्याटर हो। त्यसैले जाँचमा लेख्दाखेरि पुरै एकदमै फोकस्ड क्वेसनमा भएर त्यो क्वेसनले के मागेको त्यतापट्टि मात्र हामी केन्द्रित भएर लेख्नुपर्ने हुन्छ है। यो हामीले बुझ्नुपर्ने कुरा यो मैले बुझाइदिएँ है तिमीलाई।